दर्शकवृन्द स्वागत छ। यतिखेर सन्दीप लामिछानेको जुन विषय चर्चामा चलिएको छ, यतिखेर धेरैजनाले चाहिँ सन्दीप लामिछाने वास्तवमा कहाँ गए, कता हराए, किन नेपाल आएनन्, किन चाहिँ उनीहरूले आत्मसमर्पण गरेनन् भनेर भनिरहेका बेलामा सन्दीप लामिछानेको अहिलेसम्म आउने अत्तोपत्तो छैन। उनी कहाँ छन्, के गर्दैछन् भन्ने कुरा पनि धेरैलाई थाहा छैन। नेपाल प्रहरी समेत अन्यलमा परेको छ। आउँछु त भनेका थिए, तर कता हराए सन्दीप भनेर भनिरहेको छ। हामीले पनि खोजी कार्य गरिरहेका छैनौँ भनेर भनिरहेको छ। तर हातमा पक्राउ पुर्जी लिएर बसेको नेपाल प्रहरी समेत अन्यलमा परिरहेका बेलामा जनताको चासो भने यिनै सन्दीप र नाबाली जो केटी होटलमा गएकी थिइन् भनिएको छ, उनको विषयमा निकै नै सामाजिक सञ्जालमा चुलिएको बनिरहेको यो विषय बारेमा हामी पनि कुराकानी गरिरहेका छौँ। कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ पूजा विश्वकर्मा। यहाँले धेरैले चिन्नुभएको अनुहार भनौँ व्यवहारिकप्रतिका अभिभावक मध्येका एक व्यक्ति हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। सन्दीप लामिछाने कता छन्, के गर्दैछन्, किन आएनन् अथवा आएर पनि केही गर्दैछन् कि, यी विषयमा कुराकानी गर्नेछौँ। पहिले उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
कहाँ हराए सन्दीप?
धेरैजनाको चासो छ सन्दीप लामिछाने कहाँ हराउनु भयो त, अब पक्राउ पुर्जी पनि जारी भइसकेको छ भन्ने कुराहरू पनि सुनिन्छ होइन। अब जाहेरी पनि दिइसक्नु भएको छ, तर सन्दीप लामिछाने अहिले पनि आइपुग्नु भएको छैन भनेर धेरैजनाले भन्नुहुन्छ। तर यस्तो यो सन्दीप लामिछानेको जुन घटना घट्यो होइन, त्यो एउटा हाम्रो राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय लेभलको केस हो नि त होइन। सन्दीप लामिछाने एउटा राष्ट्रिय खेलाडी मात्रै नभएर अन्तर्राष्ट्रिय खेलाडी भएको हुनाले यो चाहिँ राष्ट्रले मात्रै नभएर अन्तर्राष्ट्रिय कानुनविदहरूले पनि यसको अध्ययन गर्दै हुनुहुन्छ भन्ने कुराहरू मैले हिजो मात्रै थाहा पाएँ होइन। त्यसैले गर्दाखेरि पनि अहिले सन्दीप लामिछाने यहाँ आइपुग्नु भएको छैन, किनभने राष्ट्र मात्र नभएर अन्तर्राष्ट्रियसँग जोडिएको कुरा भएको हुनाले अब दुवै ठाउँबाट, अन्तर्राष्ट्रिय लेभलबाट र राष्ट्रिय लेभलबाट पनि अनुसन्धान गर्दै गरेको हुनाले अहिले उहाँ यहाँ आइपुग्नु भएको छैन।
भनेपछि पर्ख है, पर्ख सन्दीप, हामी यहाँ अध्ययन गर्दैछौँ। अध्ययन गरिसकेपछि तिमीलाई थुन्ने नथुन्ने कन्फर्म भएपछि मात्रै आऊ भनेर थुमथुमे आएको हो।
होइन, यस्तो हो, कुनै पनि व्यक्तिले जाहेरी दिइसकेपछि त्यसलाई पक्राउ गरेरै ल्याउनुपर्छ होइन भन्ने कुरा छैन, किनभने अझै पनि पुष्टि भइसकेका छैन नि त, अनुसन्धान गर्न बाँकी नै छ होइन। अब मैले हिजोको एउटा न्युज हेरेको थिएँ, त्यो न्युजको आधारमा त अझै नाबालिग भनेकी ती नारी होइन, नाबालिग पनि होइनन् भन्ने कुरा पनि आइसकेको छ। त्यसैले अनुसन्धानका पाटाहरू अझै पनि बाँकी छ होइन। एउटा जाहेरी मात्रै दिएको हो, एउटा आरोपित मात्रै हो, उनी अझै पनि आरोप मात्रै लागेको हो उहाँलाई होइन, अझै पनि पुष्टि भइसकेका छैन। उहाँ आरोप लागेको व्यक्ति अपराधी नै हो, उनले अपराधै गरिसकेका छन् भन्ने कुराहरू छैन अझै पनि। त्यसैले गर्दाखेरि पनि कानुनले अनुसन्धान गर्दैछ, आफ्नो तर्फबाट हेर्दैछ।
त्यसो भए सन्दीप आरोपी मात्रै हुन्, ती महिला जसले नाबालिग भनिएकी ती नाबालिग होइनन् भनेपछि कतै ती महिला झुटो र सन्दीप सही हुन् कि भन्ने तपाईँको आशंका?
यो कुराहरू बाहिर आइरहँदाखेरि कहीँ कतै त्यस्तो लाग्छ होइन, किनभने कसैलाई आरोप लागेको भरमा त्यो आरोप लागिसकेपछि त्यो नै गलत हो भन्ने कुरा हुँदैन। अझै पनि अनुसन्धान बाँकी छ, हामीले अनुसन्धान गर्नुपर्छ, किनभने बजारमा जस्तो कुराहरू आउँछन् होइन त, अचम्म लाग्छ कि अब अस्तिसम्म नाबालिग थिइन् तिनी होइन, हिजोसम्म नाबालिग होइनन् कि भन्ने कुरा पनि आएको छ। त्यसैले हामीले सर्वप्रथम त्यो नाबालिग भनिएको जोसँग उनी सम्बन्धित थिइन् होइन, उनको स्कुलमा जानु पर्यो, त्यहाँ हेर्नु पर्यो, उनको गाउँमा जानु पर्यो, उनका बाउआमासँग पनि कुरा गर्नु पर्यो नि त। यहाँ सन्दीप लामिछाने एउटा राष्ट्रिय खेलाडी, उनको नाम चाहिँ बाहिर फ्ल्यास गरिहाल्ने होइन, आरोप कसले लगाएको हो त, किन लगाएको हो त, के कारणले लगाएको, त्यो सबै आउनु पर्यो नि त होइन। एउटा उनको नामै खुल्या छैन, को हुन्, कहाँ कि हुन्, कतिमा पढ्थिन्, कुन कलेजमा पढ्थिन् होइन, त्यो केही पनि खुल्या छैन क्या। त्यसैले त्यो कुराहरू पनि त खुलाउनु पर्यो नि त, त्यो जाहेरी दिने मान्छेहरू पनि त बाहिर आउनु पर्यो होइन त। यहाँ एउटा केटी मान्छेको चाहिँ इज्जत हुने होइन, केटा मान्छेको चाहिँ इज्जत छैन। अझ यो त राष्ट्रसँग जोडिएको कुरा हो होइन। हामीले यो कुराहरू बाहिर ल्याउँदाखेरि सोच्नु पर्थ्यो क्या पहिला, एउटा व्यक्तिको नाम बाहिर ल्याउँदाखेरि एउटा सिङ्गो राष्ट्रको पनि बेइज्जत हुन्छ भनेर सोच्नु पर्थ्यो। त्यो कुरामा ध्यान दिएन, त्यसमा दुःख लागेको छ होइन। र अनुसन्धान गर्नुपर्छ, गहिरिएर अनुसन्धान गर्नुपर्छ।
यस्तो नुवाकोटकी चेली काठमाडौँको कुनै होस्टलमा बस्ने 17 वर्षीयलाई सन्दीपले होटलमा लगेर बलात्कार गरेको भनेर चाहिँ उजुरी परेको छ र नाम र फोटो नेपाली कानुन अनुसार सार्वजनिक भएको छैन। यति सार्वजनिक भयो, जति डिटेल सार्वजनिक भयो, यो काफी भएन।
कहाँ काफी छ होइन। नेपालको कानुनले के भन्यो, नाम सार्वजनिक गर्नु हुँदैन भन्यो, तर सन्दीप लामिछानेको नाम किन सार्वजनिक गर्यो त? त्यो पनि त नगर्नुपर्ने हो नि त होइन र, त्यो किन गर्यो त?
अब त्यो गरिसकेपछि त त्यो लेडिजको पनि आउनु पऱ्यो, नाम त आउनु पऱ्यो नि। उमेर भनियो, नुवाकोटको भनियो, होस्टेलमा बस्ने केटी भनिसकेपछि अब तिनको डिटेल, अब तिनी अब नाबालिग रहेनन् भन्ने कुरा आइसकेपछि त तिनको ठेट दिनु पऱ्यो नि त, कुन सालमा जन्म्या थिइन् होइन, नाम नखुलाए पनि यो वर्षमा जन्म्या हो। उनको आधार जस्तो स्कुलमा पढ्दाखेरि उनले स्कुलमा सुरुमा भर्ना गर्दाखेरि त तिनको होला नि त सबै डिटेलहरू, त्यो त ल्याउनु पऱ्यो नि। अब 17 वर्षको हो रे भन्ने कुरा मात्रै सुनेको छ हामीले त, चाहिँ कि नागरिकता ल्याएर देखाउनु पऱ्यो 17 वर्षको हो भनेर होइन। नागरिकता त 16 वर्षमा बन्छ, तिनको नागरिकता पनि बनिसकेको छ भनिसकेपछि नागरिकता नै देखाउनु पऱ्यो नि त।
होइन, उमेर भोलिका दिनमा खुल्दै जालान्, तर सन्दीपले होटलमा लगेर रातभरि राखिएको कुरा त सत्य हो नि।
त्यो त सीसीटीभी फुटेजमा आएको छ, तर त्यो स्पष्ट छ लगेर राखेको, तर जबरजस्ती घिसारेर लगेको त देखेनौँ हामीले होइन।
तर उजुरी त बलात्कारकै परेको छ नि।
सुनौँ न, होइन हामीले लाँदाखेरि हजुरले पनि फुटेज देख्नुभयो होला, उनलाई जबरजस्ती घिसारेर लगेको छ त छैन नि होइन। उनको मुख छोपेर उनलाई केही थाहा नदिएर त लगेको होइन नि त। उनी पनि जाँदाखेरि त आफ्नो राजी खुसीले हाँस्दै रमाउँदै गएकी छिन् नि त। हामीले त्यो फुटेजमा हेर्दाखेरि भनिसकेपछि त्यसलाई जबरजस्ती कसरी भन्ने त हामीले? त्यो त स्वइच्छाले गएको छिन् नि त। कसैले जा तिमी जानै पर्छ, तिमीलाई लानै पर्छ भनेर त गरेको होइन नि त। आफ्नो मनले जान सक्ने, आफ्नो मनले बस्न सक्ने एउटा केटी मान्छे भइसकेपछि थाहा पाउनु पर्दैन। म गइसकेपछि होइन, जब म एउटा केटासँग जाँदैछु, म रात बस्नलाई जाँदैछु भनेदेखि मसँग के के हुन्छ भन्ने कुरा त पहिल्यै थाहा हुन्छ त, हुँदैन त? या त 12 वर्ष 13 वर्षको बच्चालाई पनि थाहा हुन्छ क्या। अझ मेरो घरमा त मेरो दिदी अहिले कुवेत जानुभएको छ, दिदीको 9 वर्षको छोरी छ होइन, उसलाई सबै थाहा छ म कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन होइन, बलात्कार भनेको के हो, केटा मान्छेसँग जाँदाखेरि के हुन्छ भन्ने कुरा त 9 वर्षको उमेरमा थाहा हुन्छ भनेदेखि तिनी 17 वर्षको महिलालाई थाहा हुँदैन? हुन्छ नि त।
त्यसो भए उमेर पुग्यो, उमेरको उन्माद चढ्यो, होटलमा गइन्, त्यसपछि डिल भयो भन्ने कुरा तपाईँको?
अनि डिल अब हुनसक्छ, पहिलादेखि पनि हुनसक्छ। पहिला स्न्यापच्याटका कुराहरू छन् नि त, मेसेन्जरका कुराहरू छन् नि त। त्यो अब हुन त प्रहरी प्रशासनले आफ्नो तर्फबाट गर्नुहुन्छ नै होइन। सर्वप्रथम हेर्नु पऱ्यो नि उनीहरूको कुरा कहिलेदेखि भइरहेको थियो, त्यो केटीले कहिलेदेखि होइन च्याटमा कुरा गरिरहेको थिइन् अथवा के भन्दै थिइन्, त्यो कुराहरू पनि त आउनु पऱ्यो नि त होइन। पहिलादेखि नै थियो होला कुनै कुराहरू।
त्यसो भए जे भयो केटीको राजी मन्जुरी खुसीले नै भयो, होटलमा जे भयो।
केटीको त राजो मन्जुरीले नै हो मैले देखे अनुसार होइन, किनभने स्पष्ट छ नि त त्यहाँ होइन। अब एउटा केटीले अथवा कोही केटालाई हुन्छ भेटौँ न त, त्यहाँ जाऊँ न त, घुम्न जाऊँ न त, यहाँ बसौँ न त भन्न सक्ने मान्छेले राजी खुसीले गरेको हो यो।
तर ल उमेरको कुराहरू अब बढी हो भन्ने कुराहरू आइरहेको छ अरे। यदि नाबालिग हुन् भने त नाबालिगलाई त ललाइ फकाइ गरेको कसुर लाग्ने भयो नि त।
यदि नाबालिका रहेछन् भनेदेखि उनी पुष्टि नै भयो भनेदेखि होइन, त्यसपछि त कानुनले हेर्ला होइन, कानुनले हेर्ला, कानुन छ।
त्यो हुँदा पनि राजी खुसी हुन्छ
अब कानुनले हामीले नेपालको कानुनलाई त मान्नै पर्छ, त्यसमाथि अन्तर्राष्ट्रिय लेभलका कानुनहरू पनि लागेका छन्, उनीहरूले पनि केही न केही डिसिजन त देला होइन। पहिला पुष्टि हुनु पऱ्यो, उनी नाबालिका नै हुन् भन्ने खालको पुष्टि हुनु पऱ्यो होइन। यदि उनी नाबालिका पनि सुन्नु
होइन? पुष्टि हुनु पऱ्यो भन्दा पनि उनी आफैले म नाबालिका छु भनेरै जाहेरी दिइसकेको अवस्थामा त अब पुष्टि भन्ने कुरा भोलि पुष्टि हुँदा गलत भयो भने त ऊ गलत भइहाल्यो।
होइन भन्दाखेरि अब मैले कुनै घटना घटिहाल्यो भने मैले जाँदाखेरि एउटा कुरा भनौँ न, तर अनुसन्धान त गर्नु पऱ्यो नि त, भनेको भरमा हुँदैन होइन। यदि उनी नाबालिका नै रहेछन् भनेदेखि होइन, उनलाई पनि सुधार केन्द्र राख्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने उनको इज्जतसँग जोडिएको कुराहरू पनि भोलिको दिनमा त्यस्ता घटनाहरू नघटोस् भन्नका लागि हामीले अब नाबालिकाको कुराहरू धेरै सुन्छौँ होइन। पछिल्लो समयमा पल्सासँग जोडिएको कुराहरू पनि भयो होइन, त्यो पनि आखिर लास्टमा प्रमाणित त भइसकेका छैन, अझ पनि अनुसन्धान प्रक्रियाहरू जारी नै छन् होइन, अन्तिम फैसला आउन बाँकी नै छ होइन। अब रह्यो सन्दीप लामिछानेसँग जोडिएको कुराहरू, यस्ता म भन्छु के भन्छु भनेदेखि जुन नाबालक नाबालिकाहरू छन् नि त, उनीहरूले घटना गल्ती गर्छन् होइन, गल्ती गरिसकेपछि उनीहरूलाई पनि सुधार केन्द्रमा राख्न जरुरी छ, किनकि भोलिको दिनमा त्यस्तो घटनाहरू नघटोस् भन्नका लागि सबैजना सचेत हुन जरुरी छ। त्यसैले उनी नाबालिका हुन् र प्रमाणितै भइसक्यो अथवा सन्दीप लामिछानेले गल्ती नै गरेको भनेर प्रमाणित भएर सन्दीप लामिछानेलाई हिरासतमै राख्यो भनेदेखि नाबालिकालाई पनि सुधार केन्द्रमा त राख्नैपर्छ।
मानव सन्दीप लामिछाने माथि लागेको आरोप भोलि पुष्टि नहोला अथवा जो नाबालिका भनिएकी व्यक्तिले जो जाहेरी दिएकी छिन् त्यो फिर्ता लिलिन्, तब के हुन्छ?
फिर्ता अब नहुने कुरा भइसक्यो, यहाँ दाग लागिसक्यो, सन्दीप लामिछानेको जीवनमा दाग लागिसक्यो। अब त्यो ट्याग त्यो पुष्टि भए पनि नभए पनि लागिसक्यो होइन, हेर्ने दृष्टिकोण फरक भइसक्यो। अब जाहेरी फिर्ता लिए पनि होइन, नाबालिकालाई चाहिँ मैले भनिसकेँ नि त, अब बाल कानुनहरू पनि छ होइन, बाल अधिकारका लागि लड्ने धेरै व्यक्तिहरू पनि हुनुहुन्छ होइन, उनीहरूले होइन नाबालिकालाई लगेर सुधार केन्द्रमा सुधार्नका लागि चाहिँ राख्नै पर्छ। जाहेरी फिर्ता लिए पनि राख्नु पर्यो, नलिए पनि राख्नु पर्यो।
नलिए पनि चाहिँ किन राख्ने त? उनीमाथि दुर्व्यवहार भएको रहेछ अथवा बलात्कार भएको रहेछ भने त उनीलाई किन राख्ने त?
सचेत गराउनु पर्यो नि, नाबालक किन भनिएको त, नाबालिका किन भनेको त, उनीहरूलाई केही कुरा थाहा छैन होइन। त्यसैले उनीहरूलाई आफ्नो अब भोलिको जीवन त बाँच्नुपर्छ नि त, भोलिको जीवनमा त्यस्ता घटनाहरू नघटोस्, तिमीहरूको जीवनमा यस्तो पनि हुनसक्छ भनेर एउटा पाठ सिकाउनको लागि, पाठ पढाउनको लागि होइन, सचेत बनाउनको लागि राख्नुपर्छ।
पल शाह बलात्कारी होइनन् भन्नेका थिए, 2.5 वर्ष जेल बस्नुपर्ने अवस्था आयो। उनलाई जुन बलात्कारी होइनन् भनेर हुन् भनेर चाहिँ जाहेरी गरिएको थियो, उनको मुद्दा चाहिँ होइनन् भनेर फैसला भयो, तर पनि उनी 2.5 वर्ष कैद बसे। सायद सन्दीप लामिछानेको केसमा पनि यस्तै होला कि?
त्यस्तो नहोस् भन्ने कामना गर्छौँ हामी होइन। अझ पनि पल्साको त अन्तिम फैसला अझै पनि बाँकी छ भन्ने कुराहरू सुन्छु होइन। एउटा जिल्लाले गरेको होला, सर्वोच्चले गर्न बाँकी नै छ भनेर भन्नुहुन्छ। म यो पछिल्लो समयको अपडेट छैन होइन। र सन्दीप लामिछानेको केसमा यस्तो नहोला होइन, किनभने हामीले त्यस्तो भयो भनेदेखि एउटा राम्रो राष्ट्रको लागि चाहिने व्यक्ति हामीले केही समयको लागि गुमाउँछौँ होइन। किनभने तिनी त एउटा आफ्नो व्यक्ति आफ्नो परिवारको लागि मात्रै नभएर सिङ्गो राष्ट्रको लागि सिङ्गो अन्तर्राष्ट्रिय लेभलसम्म पुगेको व्यक्ति त्यस्तो भयो भनेदेखि त साँच्चीकै नमजा हुन्छ। त्यसैले म त प्रार्थना गर्छु त्यस्तो नहोस् भन्न चाहन्छु।
धेरैले अहिले बजारमा कुराकानी पनि गर्ने गरेका छन्, यसको सत्यता भोलि आउँदै जाला होइन, पुष्टि हुँदै जाला, तर समाजमा उठेका कुराहरू हामीले ल्याउनु पनि पर्छ। सन्दीप लामिछानेलाई ठिकै पनि भयो, दिनदिनै नयाँ नयाँ केटी खेलाउँदै हिँड्थ्यो, त्यसलाई ठिकै भयो पनि भन्ने खालका कुराहरू आएका छन् नि, के भन्नुहुन्छ?
बजारमा हल्ला जे चलाइ पनि हुन्छ क्या। यहाँ अहिले हजुर अथवा म होइन, हजुर आफ्नो बहिनीसँग हिँड्नुहोस्, हजुरलाई हेर्ने दृष्टिकोण फरक भइसक्यो। अब यो पछिल्लो समयको घटनाले मैले आफ्नो दाइसँग हिँडिरहेको छु भनेदेखि होइन, मलाई पनि नराम्रै सोच्छन्। त्यसैले बजारमा हल्ला जे पनि चल्छ होइन, कि प्रमाणित हुनु पर्यो सन्दीप लामिछानेले हो साँच्चीकै धेरै केटीहरू खेलाएर हिँडेको थिए भनेर प्रमाणित हुनु पर्यो। यो जे पाए त्यही जो पाए त्यहीलाई त्यो भन्नु हुँदैन जस्तो लाग्छ मलाई।
यस्ता नचाहिँदो हल्ला चाहिँ नगरौँ पनि, प्रमाणित नहुने कुरा होइन।
नचाहि यो समाज बिग्रेकै नचाहिने हल्लाले हो क्या होइन। यो एउटा घटना घटिसकेपछि सिको हुन्छ क्या। अब आज यो मैले के कुरा भनेँ भनेदेखि भोलिदेखि सबैले त्यही भन्दै हिँड्छन्। आज मैले कसैले केही आरोप लगाएँ भनेदेखि भोलिदेखि लाउने आरोप त्यही हो। त्यसैले यो नराम्रो प्रविधि होइन, छाडापन, यसले गर्दाखेरि समाज बिग्रिँदै गएको छ।
यसलाई थोरै जोडौँ। हुन त तपाईँले पनि प्रेम विवाह नै गर्नुभएको, अब प्रेम गर्नको लागि वातावरण बन्छ कि बन्दैन, अथवा यस्तै यस्तै घटनाहरू जुन आइरहेका छन् होइन, बलात्कारका घटनाहरू, भेटघाट भयो, भोलि बलात्कार भएको होस् कि नहोस्, पल शाहको हकमा भएको रहन्छ भन्ने कुरा आयो होइन, बलात्कार नभए पनि मान्छेलाई अप्ठ्यारो पर्दो रहेछ भन्ने देखियो। अब सन्दीपको केसमा पनि त्यही होला। तर प्रेम गरेर कसैसँग भेट्नु भोलिको लागि चाहिँ त्यही नै एउटा भनौँ न गलत हुने भयो, अथवा समाजले देख्ने अथवा कानुनले देख्ने गलत देखियो होइन, त्यो त एकदमै नराम्रो भयो। भोलि प्रेम गर्नै वातावरण गलत हुने भयो, सोच नै एउटा भनौँ न त्यही अनुसारको आउने भयो। भनेपछि कसरी अगाडि बढ्ला समाज भन्ने एउटा क्वेसनको विषय रहन्छ होइन।
साँच्चीकै यो प्रेमको कुरा गर्दाखेरि मलाई मुना मदनको सम्झना आउँछ। उहाँको प्रेम हेरौँ न है, कस्तो खालको छुट्टै उहाँले इतिहासै रच्नु भएको छ। र अहिलेको प्रेम हेरौँ न, एकछिन प्रेम गर्छन्, एकछिनमै आरोप लगाइदिन्छन्, एकछिनमै दुवैजनाको जिन्दगी बर्बाद हुन्छ। अब हुन त मैले पनि प्रेम विवाह नै गरेको हो होइन। अब मैले विवाह गर्दाखेरि म 20 वर्षको थिएँ, अहिले 22-23 वर्षको पुगिसकेँ होइन। अब प्रेमलाई अब मान्छेले हो साँच्चीकै डराइसकेका छन्। अब प्रेम गर्ने त कसरी गर्ने, नगर्ने त अब त्यो भइहाल्छ, प्रेम भइहाल्छ होइन, अचानक हुने कुराहरू हो होइन। साँच्चीकै सचेत हुने बेला भएको छ कि अब प्रेमलाई कुन नाम दिने त, अब एउटा बलात्कारको नाम दिने कि होइन, एउटा मुना मदनको नाम दिने कि, अथवा कुन नामले हामीले चिन्ने त प्रेमलाई भन्ने कुराहरू पनि छ होइन। अब सबैजना सचेत हुने बेला भएको छ। अब प्रेम गर्दाखेरि पनि 18 वर्षभन्दा माथिकोलाई नै हेर्नु पर्यो। अब के गरी प्रेम भइहाल्यो भनेदेखि पनि हुँदैन है, मैले गर्नु हुँदैन भन्ने बेला आइसकेको छ।
होइन। अब चाहिँ सिधै प्रस्ताव लानु पर्ने, तपाईँ यहाँ हुनुहुन्छ, म यहाँ छु, तपाईँ र म प्रेम गरौँ है भनेर पहिला सोध्नुपर्ने भयो होइन त?
पहिला त यहाँ तपाईँहरूमा प्रेम गरौँ है भन्नुभन्दा पनि तपाईँको उमेर कति भएको छ भन्ने बेला भएको छ क्या। 18 वर्षभन्दा माथि छ भने ठिक छ, कुरा अगाडि बढाउँ होइन। 18 वर्षभन्दा मुनिको हुनुहुन्छ भनेदेखि भयो नमस्कार भनेर हिँड्ने बेला भएको छ। अब
पक्कै पनि। जस्तो अब सन्दीप कहिले आउँछन्, उनको कारबाही प्रक्रिया कहिले सुरु हुन्छ भन्ने क्वेसन पनि धेरै रहेको छ होइन। जब उनी नआइकन बालिकाले नाबालिका भन्ने व्यक्तिले जुन उजुरी दिनुभएको छ त्यो उजुरी अहिले थाती नै बसेको छ। सन्दीप नआइकन त्यो अगाडि बढ्ने लगभग अवस्थामा छैन र उनी कहिले आउँछन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय रहेको छ कि होइन। र उनी फरार भए, कसैले भनिरहेका छन् कोही इन्डिया छिरे, कोही लुके, अब आउँदैनन् सन्दीप, किन आउने त, नेपालको कानुन यस्तो छ, पललाई त फसाइयो, भोलि सन्दीपलाई नफसाउलान् भन्ने के छ र, नआऊ है सन्दीप भन्ने पनि धेरै व्यक्तिहरू छन्। यसमा चाहिँ के लाग्छ तपाईँलाई?
यस्तो हो, तपाईँ हामीले सन्दीपलाई नआऊ है भन्दैमा भनेर उनी नआउने होइन होइन। एउटा कानुनमा गइसकेको कुराहरू जब जाहेरी मात्रै पर्यो भनेदेखि पनि कानुनले त अनुसन्धान सुरु गरिसकेको छ होइन। कानुनले त जसरी भए पनि ल्याउनुपर्छ कि तपाईँ हामीले लुकाए पनि, माटोमुनि लुकाए पनि, जहाँ लुकाए पनि नआऊ भने पनि उनी आउनै पर्छ होइन। त्यसैले अब कानुनले हेर्दैछ अथवा कानुनले नै अहिले तत्कालै आउनुपर्छ भनेर भनेको छैन होला होइन, अथवा के होला आफ्नै पाटो होला, उहाँहरूले अनुसन्धान गर्दै हुनुहुन्छ। जे होस् आउनुहुन्छ उहाँ होइन, लुकेर कहीँ पनि जानुभएको छैन, इन्डिया छिर्नु भएको छैन अथवा अरू कुनै देशमा छिर्नु भएको छैन होइन। उहाँ जहाँ हुनुहुन्थ्यो त्यहीँ हुनुहुन्छ र जति बेला कानुनले उहाँलाई आउनै पर्छ भनेर भन्छ त्यति बेला आउनुहुन्छ उहाँ।
तर अब सन्दीपले आउँछु भने आएनन्, अब चाहिँ इन्टरपोलको माध्यमबाट चाहिँ सन्दीपलाई पक्रेरै ल्याउने भन्ने कुराहरू छन् नि त, के छ?
होइन, यो अब मैले धेरै कानुन पनि मलाई खासै थाहा छैन होइन। अब कानुनको भित्र अनुसन्धान गर्ने पाटाहरू छुट्टै हुन्छन् होइन, कुन तरिकाले गर्छ। अब हामीले बोलिरहँदाखेरि कतिपय कुराहरूले के हुन्छ भनेदेखि कानुनलाई नै असर गर्छ, त्यसैले आफूले नजानेको कुराहरू बोल्नु हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यसैले यो विषयमा त म के भन्न सक्दिनँ।
त्यसो भए अब 18 वर्ष ट्याग चाहिँ सबैलाई लाग्यो है।
लाग्यो, साँच्चीकै लाग्यो, 18 वर्ष ट्याग लाग्यो। अब 18 वर्षभन्दा मुनिकासँग त अब सङ्गतै गर्नु हुँदैन होइन। अब उनीहरूसँग त बोल्न पनि
ए बहिनी तिमी नबोल है, ए भाइ तिमी नबोल है भन्ने अवस्था चाहिँ आयो।
हो नि, उनीहरूसँग त नजिकै जानु नहुने भइसक्यो क्या। यहाँ 18 वर्षभन्दा मुनिका कुनै अब होला आफ्नो नजिकैका चिनजानका केटीहरू भए पनि ल पहिला त हुन्थ्यो नि त, ल बहिनी आउनु चिया खाउँ होइन, अथवा ल है साथी चिया खाउँ आज आफ्नो मनका कुराहरू गरौँ अथवा नराम्रो तरिकाले नभने तापनि भन्ने हुन्थ्यो नि त। आजभोलि त त्यो पनि छैन। अब कोही नजिकै कुनै गाडीमै, अब त गाडीमै हिँड्ने डर भइसक्यो जस्तो लाग्छ मलाई होइन। किन अब गाडीमा हिँड्दाखेरि 18 वर्षभन्दा मुनिका कोही केटीहरू छन् भने उनीहरूसँग ठोकिएको भरमा अब त जाहेरी पर्छ, निवेदनहरू दिन थालिसक्यो। अब नजिकै सँगै बसेर चिया खाएकै भरमा हुन्छ, अब कप समाउँदाखेरि हात ठोक्यो भनेदेखि ल यसले मलाई छोयो, अब यसलाई त म फसाउनै पर्छ भन्ने भइसकेको छ होइन। त्यही भएर हरेक पलमा, हरेक ठाउँमा, हरेक पाइलामा हरेक पुरुष सचेत हुने बेला भइसक्यो।
सचेत भएर पनि के गर्ने, चाह्यो नारीले चाह्यो भने त तुरुन्तै त कारवाही प्रक्रिया अगाडि बढ्ने रहेछ, थुनिने रहेछ त पुरुष। सचेत भएर के गर्ने?
होइन, यस्तो यो अब कानुनका कुराहरू, कानुनको कुरा हो होइन।
कि त अलि पल है भनेर उफ्रिँदै भाग्दै हिँड्नु पर्यो।
अब सधैँ यस्तै भयो भनेदेखि, सधैँ पुरुष मात्रै पीडित हुँदै गयो भनेदेखि होइन, तपाईँ हामीले आवाज उठाउनुपर्छ होइन।
ब्याग एउटा छ अरे।
कानुन र जुन संविधानहरूमा जुन खालका कानुनहरू बनिएको छ होइन, त्यसलाई पनि अलिकति परिवर्तन गर्नुपर्ने हो कि भनेर हामीले आवाज उठाउने बेला आइसकेको छ। किनभने सधैँ यत्तिकै भयो भनेदेखि त सधैँ 17 वर्ष 18 वर्षभन्दा मुनिका केटीहरूले सधैँ सबैलाई आरोप लाउँदै गयो भनेदेखि त हामी त बलात्कारीको देश भनेर चिनिन्छौँ नि त, बलात्कारी नै बलात्कारीले भरिएको नेपाल भनेर चिनिन्छौँ नि त होइन। त्यसैले अब सबैजनाले आवाज उठाउनुपर्छ, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भनेर।
अब काहीँ न काहीँ यसो लुगामा पनि 18+ भनेर लेखेर हिँड्नुपर्ने अवस्था आयो।
यो एउटा दुईवटा महिलाले गर्दाखेरि हामी महिलाहरूलाई नै हामी आफै एउटा के भयो के भयो मलाई थाहा छैन। अब सबैजनाले हेर्ने दृष्टिकोण नै फरक भइसक्यो होइन। यो ट्रोलै बनिसकेको छ क्या महिलाहरूको, एकदम नराम्रो लाग्छ, दुःख लाग्छ मलाई होइन, आफू महिला भएको हुनाले होइन। अब हामी बाटोमा हिँड्दाखेरि पनि भन्नुहुन्छ कसैले 10 लाख है भनेर भन्नुहुन्छ, सिधै बार्गेनिङ, पैसामा बार्गेनिङ भएको हुनाले, कसैले 18 वर्षभन्दा माथि है भनेर भन्नुहुन्छ होइन। त्यो शब्दहरू सुन्दाखेरि कस्तो दुःख लाग्छ कि मलाई।
पक्कै पनि महत्त्वपूर्ण संवाद गऱ्यौँ। अब सन्दीप चाँडै आउनेछन् र नेपालको कानुनअनुसार उनले पनि गलत गरेकै हुन् भने पक्कै पनि सजाय भोग्ने नै छन् र निर्दोष छन् भने उनी पनि यो पलको जस्तो नियति नभोगुन्, उनी हिरासतमा नबसुन्, पक्कै पनि छानबिन होस्। उनी दोषी छन् भने उनलाई कारवाही गरियोस्, दोषी छैनन् भने उनलाई मानसिक तनाव अथवा शारीरिक तनाव दिने काम नगरियोस्, यही कामना हामी गर्छौँ। केही छ अन्त्यमा भन्नुपर्ने?
अन्त्यमा त्यही भन्न चाहन्छु, यो पैसामा कानुन नबिकोस् होइन, छानबिन होस्, अझै पनि राम्रोसँग, बरु टाइम लागोस्, छानबिन गर्नलाई टाइम लागोस् होइन।
राष्ट्रको इज्जतको कुरा छ।
राष्ट्रको इज्जतको कुरा छ यहाँ, राष्ट्र अन्तर्राष्ट्रिय दुवैजनाको कुरा छ। किन अन्तर्राष्ट्रिय लेभलमा गएर एउटा सानो उमेरमा गेम खेल्नु भनेको सानो कुरा होइन होइन। तिनले हाम्रो देशलाई चिनाउने काम गरेका छन् भनेदेखि कानुनले पनि अन्याय नगर्ला होइन। र अब यो कुराहरू फेरि पनि पछिल्लो समयमा जस्तै पैसाहरूको कुराहरू नजोडियोस् यो केसमा भन्न चाहन्छु होइन। सबैजनाले मिलेर न्याय दिनुपर्छ।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि।